विद्युत प्राधिकरण जो मुनाफामा गएको संस्था हो त्यहाँ मात्र आक्रमण किन गरिरहेको छ भनेर प्रश्न। 43वटा सार्वजनिक संस्थानमध्ये अरू बाँकी अधिकांश घाटामा गएका छन्, त्यो पनि कमिसन खाएर। त्यहाँ चाहिँ ओली सरकारको ध्यान छैन।
अब लोड सेडिङ बेलुका हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, उद्योगमा हुन्छ भनेर बोलिरहनु भएको छ। र एउटा मात्रै संस्था सुधारिएको संस्था थियो। लगातार यो सरकार गठन भएदेखि चाहिँ निरन्तर त्यसैमाथि
लाइन काट्न कुलमानजीले काट्नुभयो, लाइन जोड्ने निर्देशन मन्त्री परिषदले दियो, फेरि लाइन काट्ने निर्देशन दिएको छैन। उहाँको अप्ठ्यारो छ नि त।
नेपालमा अब कुनै राजनीतिक क्रान्तिको जरुरत छैन, कुनै विद्रोहको जरुरत छैन।
हामीलाई सरकारमा जानु कुनै पनि हतारो छैन, सरकार फेरबदल गर्ने फुर्सदसम्म पनि छैन हामी। त्यसैले त्यो भ्रममा नपरे हुन्छ।
सरकार अब नबदलिकन यो मुलुकको चाहिँ राष्ट्रिय स्वाभिमान नरहने, राष्ट्रिय अखण्डता नरहने भयो। ओलीजीको नेतृत्वको सरकार त बदल्नु पर्ने भयो, त त्यो सरकार बदले पनि हाम्रो सरकारमा सहभागिता हुँदैन। कुरो
आँखा पनि छैन, मन पनि छैन, ध्यान पनि छैन। बरु के छ त भने जनतामा जाने हाम्रो ध्यान छ, गइरहेका छौँ।
हत्याकाण्डमा अनुसन्धानको दायरामा ज्ञानेन्द्र र पारस शाह दुइटै ल्याउनुपर्छ, किनकि उनीहरू प्रत्यक्षदर्शी पनि सहभागी पनि छन्। र हामीले प्रष्ट आशंका गर्ने ठाउँ के छ भने वीरेन्द्रको सपरिवारको समूल नष्ट हुँदा ज्ञानेन्द्रको सपरिवार जो त्यहीँ छ उसको सपरिवारलाई काँडाले नकोरिया कारणले गर्दा कहीँ न कहीँ दरबार हत्याकाण्डमा आशंका गर्ने ठाउँ पर्याप्त छ।
राजतन्त्र आउँदैन, राजतन्त्र कहीँबाट पनि आउँदैन। राजतन्त्र कहीँबाट किन आउँदैन भने राजतन्त्र कहाँ आइसक्यो, कहाँ आइसक्यो?
आइसक्यो राजतन्त्र भनेर उहाँले भन्नुभएको छ। 25 गते, 25 गते देख्नु भएन भिड त्यो।
पूर्व राजा पोखरा बस्नु भएको थियो, फर्केर आउनुभयो निरवल
संवैधानिक प्रावधान अनुसार नियुक्ति हुनुभयो कुलमानजी, उहाँको समय अझै बाँकी छ। त्यस कारणले गर्दाखेरि उहाँ निस्किनुपर्छ भन्ने होइन, उहाँले गरेका कमजोरी छ भने निस्किने हो। यसको अर्थ तपाईँले भन्नु कि यहाँलाई थाहा छ मन्त्री परिषदले निर्णय गरेर विद्युत लाइन उहाँले काट्नु भएको थियो र विद्युत लाइन जोड्न 15 दिनभित्र विद्युत बक्यौता उठाउनु र त्यसको निम्ति चाहिँ विद्युत लाइन जोड्ने भनेर मन्त्री परिषदले निर्णय गर्यो। विद्युत नियमन आयोगले निर्णय गरिसकेपछि अब स्वभावले एमडीले त्यसको कार्यान्वयन गर्नुपर्ने हुन्छ। हाम्रो त्यो संवैधानिक कानुनी बाध्यताहरू छ, कानुनी होइन, कानुनी बाध्यता छ।
त्यही त उहाँकै आफ्नै बाध्यता कि कार्यान्वयन गर्नु पर्यो कि छोड्नु पर्यो?
त्यस्तो हुँदैन। कार्यान्वयन गर्न त जब संस्था ढङ्गले, सिङ्गो संस्था ढङ्गले सरकार नै खराब भइसकेपछि, बदनियतपूर्ण ढङ्गले निर्देशन दिइसकेपछि, निर्णय गरिसकेपछि एउटा एमडीले निर्वाह गर्नुपर्ने भूमिका त फेरि गर्नै पर्ने हुन्छ हो। त्यो चाहिँ हाम्रो कानुनी व्यवस्था छ। विद्युत नियमन आयोगको निर्देशन मान्नुपर्ने, मन्त्री परिषदको निर्देशन निर्णय मान्नुपर्ने जो बाध्यता छ त्यो बाध्यतालाई उहाँले स्वीकार्नुभयो। तर विद्युत बक्यौता चाहिँ लाइन काट्न कुलमानजीले काट्नुभयो, लाइन जोड्ने निर्देशन मन्त्री परिषदले दियो, फेरि लाइन काट्ने निर्देशन दिएको छैन। हो, उहाँको अप्ठ्यारो छ नि त। त्यो कुराले त हामीले बुझिदिनु पर्ने हुन्छ।
भनेको यो सरकारको नियति पैसा उठाउनु हो कि अथवा कुलमानले उठाउँदा राम्रो भएन, त्यहाँ आफ्नै मान्छे नियुक्त गरेर त्यसले उठाउँदा राम्रो भयो भन्ने स्थिति हो?
तर त्यसो हुँदाहुँदै पनि होइन, उहाँहरूका अलरेडी छँदैछ नि। अलरेडी अब कुलमानजीको ठाउँमा आफ्ना कार्यान्वयन भर्ती गर्ने, त्यसपछि कमिसन लिने। त्यसलाई मैले एउटा उदाहरण दिन्छु। यहीँ वायु सेवा निगम दिनको 4 करोड घाटामा जान्छ। त्यहाँको प्रमुख चाहिँ तपाईँले हटाउनु खोज्या, त्यहाँको प्रमुख कम्प्लेन गरेर थाहा छ। मैले हिजो मात्र पनि सुनेको छु, वायु सेवा निगमको त्यो जहाज, नेपाल एयरलाइन्सको जहाज एकदम राम्रो छ होइन, तर खराब भयो भने कारण के रह्यो भन्दा चाहिँ होटेलवालाहरूसँग कमिसन लिन। खराब भयो भने चाहिँ निजी वायु सेवा निगमसँग पनि अब कमिसन खान पाइयो, होटेलवाला पनि होटेलमा ल्याएर राख्नुपर्ने रहेछ फेरि त्यसको व्यवस्था होइन। यहाँ ल्याएर राम्रो चाहिँ एकदम खर्च कमिसन लिन पाइयो, होटेलबाट लिन पाइयो, वायु सेवा अरू निजी कम्पनीबाट लिन पाइयो भने यति बदनियतपूर्ण ढङ्गले गतिविधि गरेको वायु सेवा निगममा ध्यान छैन।
खर्च देखाउने खाने।
त्यो 40वटा सार्वजनिक संस्थानमध्ये अरू बाँकी अधिकांश घाटामा गएका छन्, त्यो पनि कमिसन खाएर गलत चाहिँ नेतृत्व गरेर त्यहाँ चाहिँ नेपाल ओली सरकारको ध्यान छैन। विद्युत प्राधिकरण जो मुनाफामा गएको संस्था हो त्यहाँ मात्र आक्रमण किन गरिरहेको छ भनेर प्रश्न छ, बदनियत छ, यहाँनिर प्रश्न छ।
मान्छे नेपाल एयरलाइन्स ठाउँ ठाउँमा जाँदा बिग्रेका समाचारहरू आइरहन्छन्, त्यसो भए त्यो झुटा हो, कृत्रिम हो।
होइन, त्यो कृत्रिम हो, ग्राउन्डेड गर्ने, निजीबाट कमिसन खाने। त्यस कारणले वायु सेवा निगम दैनिक चाहिँ 4 करोड घाटामा गएको छ। त्यो बारेमा बहस गर्नु पऱ्यो नि। त्यहाँ व्यवस्थापकमा समस्या छ होइन, सञ्चालकमा समस्या छ, म्यानेजरिङ समस्यालाई त हल गर्नु पर्दैन। किनकि वायु सेवा निगमको पनि किन उठाउँदैन यो ओली सरकारले भने त्यहाँकोबाट कमिसन आउँछ दैनिक। प्रति अधिकारी आफैले नियुक्ति गरेको छ, कमिसन त आइरहन्छ। कमिसन नआउने ठाउँमा आक्रमण हो, त्यसैको निशानामा कुलमानजी पर्नु भएको छ। धन्यवाद।
भएको छ। म तपाईँलाई यहाँ सुनाउन चाहन्छु, मैले सदनमा नै बोलेँ होइन, नेपाल टेलिकममा चाहिँ 2 अरब घाटा छ, सुधार्न लाग्दैन अहिलेको सरकार।
ए प्रमाणै ल्याउनु भएको छ।
वायु सेवा निगममा 16 अरब घाटा छ, सरकार सुधार्न लाग्दैन। दुग्ध विकास संस्थानमा 2 अरब घाटा छ, सरकार सुधार्न लाग्दैन। खानेपानी संस्थानमा 3 अरब घाटा छ, सरकार सुधार्न लाग्दैन। औषधि लिमिटेडमा 2 अरब घाटा छ, सरकार सुधार्न लाग्दैन। उदयपुर सिमेन्टमा 6 अरब घाटा छ, सरकार सुधार्न लाग्दैन। नेपाल रेलवे कम्पनीमा 5 अरब घाटा छ, मैले एभरेज भनेको, सरकार सुधार्न लाग्दैन। बुटोल धागो ड्यामेज भइसकेको छ, 2 अरब घाटा छ, त्यसलाई सुधार्न लाग्दैन। खानेपानी संस्थानमा 3 अरब घाटा छ, सुधार्न लाग्दैन। हेटौँडा सिमेन्टमा 1 अरब घाटा छ, सुधार्न लाग्दैन। लगायतका राज्यको स्वामित्वमा, राज्यको चाहिँ सहभागिता भएका संस्थाहरूमा घाटे घाटा छ। सरकार केमा लाग्छ भने कुलमान घिसिङ, बिहानै कुलमान घिसिङ, बेलुकी कुलमान घिसिङ।
कुलमान घिसिङ।
जुन एकजना कर्मचारीको समय अब 4 महिना मात्रै बाँकी छ, उहाँले त ससम्मान चाहिँ राम्रो गर्नुभयो, लोड सेडिङ अन्त भयो भनेर विदाई गरेको भए त सरकारको हाई हाई हुन्थ्यो होला नि। यही कारणले अहिले तपाईँले सोधेको प्रश्न चाहिँ यही कारणले सरकारको व्यथितिका कारणले पनि नागरिकहरू चाहिँ असन्तुष्ट भएका छन्।
चुनौती चाहिँ त्यहाँ रहेछ। त्यसो भए चुनौती त्यहाँ छ।
म सरकारले अर्को के चुनौती दिन चाहन्छु भने राज्यको स्वामित्वको लागि चाहिँ सुधार्नको निम्ति लागोस्। कुलमान जस्ता योग्य व्यक्तिहरू, आज प्रधानमन्त्रीले भन्नुभयो मेरिटोक्रेसीका आधारमा ब्युरोक्रेसी चाहिँ चयन गरिन्छ भनेर उहाँले बोल्नुभएको छ। त्यसै गरेर यी संस्था सुधार्नको निम्ति लाग्नुभयो भनेदेखि हामी चाहिँ प्रशंसा गरौँला, तर अहिलेको छानखान त्यो देखिएको छैन। र चाहिँ लोड सेडिङ हुन्छ, लोड सेडिङ गरिन्छ भने चाहिँ सरकारको मन्त्रीले बोल्दै हिँड्ने हुन्छ।
स्वयं ऊर्जा मन्त्रीले, अरू
अनि सरकारको
व्यक्तिगत त्रास पैदा
मन्त्रीले होइन।
चाहिँ मन्त्रीले, माननीय मन्त्रीजीले भारतले चाहिँ लोड सेडिङ अन्त गरेको हो भनेर बोल्ने होइन। योभन्दा पहिलेको सरकारले 10,000 मेगावाट बिजुली 10 वर्षमा भारतसँग बेच्ने र भारतको बाटो हुँदै बङ्गलादेशमा पनि बिजुली निर्धारण गर्ने सम्झौता गरेको थियो, जुन कुरा अगाडि बढेको छ। अनि त्यो कुरालाई नेपाल जस्तो देशले अर्को कुनै छिमेकी मित्र राष्ट्रले लोड सेडिङ घटाइदिएको भनेर बोल्ने कुरा मजाकै नै हो नेपालमा। अनि बङ्गलादेश र भारतसँग भएको सहमतिपछि यदि हामीलाई आवश्यकता छैन, आफै चाहिँ सक्षम छौँ, तर तपाईँहरूको बिजुली खरिद गरेर नेपालको चाहिँ हित हुन्छ भनेदेखि हामी पनि बिजुली खरिद गर्न तयार छौँ भनेर चिनले समेत बोलेको छ होइन। छिमेकी मित्र राष्ट्रहरूलाई हामी कहाँ उत्पादित भएको बिजुली बेच्नको निम्ति सहजीकरण पो गर्ने हो त। यतापट्टितिर नगएर तपाईँ हिसाब गर्नु र कुलमानमा तिरेर थुप्रै चाहिँ माओवादी सरकार हुँदा नियुक्ति भएका छन्। आज प्रधानमन्त्रीले भने जस्तै ब्युरोक्रेसी लोकसेवा आयोगबाट प्रतिस्पर्धा गरेर आउने योग्य व्यक्तिहरू मेरिटोक्रेसीका आधारमा हुनुपर्छ भन्ने कुरा हामीले हिजो बुद्धि पुर्याउनु दोस्रो कुरा हो, अहिले बुद्धि पुर्याउनुपर्छ भन्नेमा हामी छौँ। तर कुलमानले त राम्रै गरेका थिए त, किन खेदे खेदे गर्नु पर्यो? कुलमानले ठुल्ठुला चाहिँ उद्योगहरूले नतिरेको बकौता डेडिकेटेड ट्रङ्क लाइन उठाउनुपर्छ भनेर के गल्ती गरे? उठाउनुपर्छ भनेको त नसक्ने त होइन नि, गरिब त होइन नि, मिना दिनुपर्ने। कृषि विकास ब्याङ्कमा 30,000 भन्दा कम लोन लिएकाहरूलाई छुट गराउने कुरा हामीले गरेका थियौँ, गरिब थिए। तर चाहिँ अरबौँ लगानी गरेका व्यवसायीहरूले बिजुलीको पैसा तिर्न सक्दैनन्। अनि उहाँहरू चाहिँ डेलिगेसन जाने प्रधानमन्त्रीका, अनि प्रधानमन्त्रीले चाहिँ लाइन जोड्यो भनेर जबरजस्ती चाहिँ आदेश गर्ने। अनि म यो तपाईँलाई सुनाएकै संस्था त्यस्तै भएर डुबायौँ, कमजोर बनायौँ। यिनलाई सुधार्नुको साटो त्यही संस्थामा अलिअलि केही राम्रो गरेको व्यक्तिलाई खेदेको खेदै खेदेको खेदै जो गरिएको छ, यसले चाहिँ सरकारले डेलिभरी दिने कुरामा असन्तुष्टि झन् बढाएर होइन, यसको विकल्प खोज्ने भनेर चाहिँ अलिअलि चाहिँ राज संस्था चाहिँदा बरु राम्रो हुन्छ कि भन्नेहरू सडकमा आएको।
हुन्छ, thank you मन्त्री।
भनेको इन्भर्टरहरू अब बिक्री हुने भएन, अब बढ्दो व्यापार हुने भयो।
अब त्यहाँसम्म नजाउँ, सरकारले ध्यान दिएर अब फेरि इन्भर्टरको युगमा फेरि चाहिँ मट्टीतेल खोजेर बत्ती बाल्ने, टुकी बाल्ने युगतिर चाहिँ जाने कल्पना पनि नगरौँ कसैले पनि।
कुपी बाल्दै लालटिन कुपी।
ऊर्जा मन्त्रीज्यूलाई के भन्नुहुन्छ यहीँबाट?
होइन, ऊर्जा मन्त्रीजीले अभिव्यक्तिलाई परिपक्वतापूर्वक सच्याएर लोड सेडिङ जहाँसम्म चाहिँ अन्त हुने घोषणा भएको छ, उज्यालो नेपालको घोषणा भएको छ, त्यसलाई निरन्तरता दिएर उटपट्याङ काममा नलागिकन परिपक्वतापूर्वक चाहिँ काम गर्नुको निम्ति।
हामीले 84को लागि 2084को निर्वाचनको लागि आफ्नो तयारी गरिरहेका छौँ, एक्लै लड्ने तयारी गरेका छौँ। हामी यो कुरा स्पष्ट गर्छौँ कि आगामी 2084को निर्वाचनमा माओवादी केन्द्र एक्लै चुनावमा जान्छ, कुनै देशव्यापी गठबन्धन गर्दैन, कङ्ग्रेससँग पनि गर्दैन, एमालेसँग पनि गर्दैन। यो हाम्रो स्पष्ट नीति हो, भोलिका दिनमा पुष्टि हुन्छ। शेरबहादुरजीलाई हामी त्यसमा कुनै अफर पनि गरेका छैनौँ। हामी अहिले सरकारमा कसैलाई बोकेर सरकार फेरबदलमा लागेका छैनौँ, लाग्दैनौँ। हामी आफ्नो मिसनमा छौँ, हामी आफ्नो अभियानमा जानेछौँ भने 6 महिना हामी आफ्नो कार्यक्रममा हिँडिरहेका छौँ त हामीलाई फुर्सद कहाँ छ? सरकार आन्तरिक रूपले सङ्कटमा छ। गठबन्धन दलहरू काङ्ग्रेस र एमाले बिचमा कतिपय मतभेद छन्। हिजो कङ्ग्रेसले त्यही विषयमा विवाद गरेको थियो, अहिले बोक्नु परेको छ। त्यसै गरी चाहिँ ठ्याक्कै मिल्नुपर्ने जस्तो मिलिरहेको छैन। त्यसो गर्दा विषयान्तर गर्नलाई कहिले चाहिँ माओवादीसँग कुरो गरे, कहिले माओवादीले अफर गरे कुरा गरिराख्नु छ। हामीसँग कुरा गर्न पनि आवश्यक छैन, कुनै अफर पनि हामी गर्दैनौँ, अफरको अपेक्षा पनि नगर्नुहोस्। यो चाहिँ हामी सरकारमा छँदा पनि जनतासँग माओवादी अभियान 4 महिने अभियान चलाएको। कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, देशका विभिन्न जिल्लामा ओडा तहमा जानुभएको थियो, सबैलाई थाहा छ। त्यतिखेर पनि जनतामा गएको हो। स्वाभाविक रूपले सरकारमा हुँदा कम समय पाउँछ नेताहरूले, सरकारमा नहुँदा धेरै समय पाउँछ, त्यो स्वाभाविक हो। तर सरकारमा हुँदा पनि हामी यस्तै जनतामा जाने अभियान चलाएको हो, सरकार मार्फत काम गरेको हो, जनताको बिचमा पनि गएको हो। हामी यसलाई सरकारमा हुँदा र नहुँदाको फरक होइन कि जनतामा आफ्नो विषय लिएर जाने, आफ्नो भनाइ लिएर जाने, राष्ट्रिय एजेन्डाहरू जनतामा गएर सेट गर्ने, एजेन्डा सेट गर्ने, जनताको चाहिँ एजेन्डा के अरे भावनाहरू प्रतिनिधित्व गर्ने, त्यो कुरा हामीले सरकार र विपक्षमा हुँदा सँगसँगै गर्दै आएका छौँ। त्यसमा द्वैत प्रकारको हाम्रो गर्ने गरेका छैन।
प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ?
राम्रो राम्रो आइरहेछ।
प्रधानमन्त्री तत्काल के अरे निवर्तमान प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रचण्डको देश दौरा, जनताको मत बुझ्न, जनताको भावना बुझ्न, त्यसै गरी माओवादीले जनताका एजेन्डा हामीले जसरी उठाइरहेको छ त्यसलाई जनतासँग पुर्याउन कोसिस जो भइरहेको छ यो राम्रो छ, राम्रो रेस्पोन्स छ। आज हामी प्रधानमन्त्रीज्यू या चाहिँ नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई त्यही रूपमा जनतामा जान पनि हामी सुझाव दिन्छौँ। जनतासँग डराउने होइन, जनतासँग संवाद गर्ने हो। हामी संवाद गर्छौँ, गल्ती छ गल्ती भन्छौँ, राम्रो छ राम्रो भन्छौँ। राष्ट्रिय एजेन्डाहरूमा जनतासँग हामी संवाद गरिरहेका छौँ।
विद्रोह, क्रान्ति, शान्तिपूर्ण, हिंसात्मक सबै बाटोबाट आउँदै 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 हामी यहाँ आइसक्यौँ। अब यो क्रान्ति गर्छु, विद्रोह गर्छु, आन्दोलनमा जान्छु भनेको त्यो एउटा इमोसनल ब्ल्याकमेलिङ हो। त्यस्तो इमोसनल ब्ल्याकमेलिङले केही पनि अर्थ राख्दैन।
तन्त्रले राजतन्त्रको यो तुलना गरेर परीक्षा दिइरहनु पर्ने यो विडम्बनापूर्ण त नेपाली पत्रकार जगतले पनि सोचेको थिएन, कल्पना गरेको थिएन। तर अलि राजनीतिक रूपबाटै संसदमै देशको प्रधानमन्त्रीले नै होइन बारम्बार राजा पूर्व राजा बहस हेर्दा त्यस्तै त्यस्तै देखिँदाखेरि यो देशमा केही न केही चलिरहेछ र
यो अहिले पछिल्लो केही हप्तादेखि जो अनावश्यक र असान्दर्भिक बहसहरू सडकमा आइरहेका छन्, योसँग म सहमत छैन। अहिलेको समस्या सडक होइन, सरकार हो। सरकारमा भएको व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्म, अपराधकर्म जो छ ओलीजी मार्फत भएको गैरकानुनी गतिविधि छ, असंवैधानिक अलोकतान्त्रिक गतिविधि छ, त्यसले के छ जनतामा वितृष्णा पैदा गरेको छ। व्यवस्था प्रमुख भएर व्यवस्था विरोधी गतिविधि जो ओलीजीले गरिराख्नु भएको छ त्यसको फाइदा के छ? धमेल पानीमा माछा मार्ने जो प्रतिगामीले उठाउने प्रयत्न गरेका छन्, तैपनि ज्ञानेन्द्र अहिले त्यत्रो शक्तिमा छैन जो हामीले विरोध गर्नु पर्छ। हामीले त जनताको अपेक्षा प्रतिनिधित्व गर्ने, जनता हामीसँग किन रिसाए? यो वर्तमान व्यवस्थाप्रति जनता गुनासो होइन, व्यवस्थाप्रति, नेतृत्वप्रति, सरकारप्रति जो जनताको गुनासो छ, जनताले लडेर ल्याएको व्यवस्थाप्रति गुनासो छैन। त्यसकारण सरकारले गरेका जो व्यथिति अराजकता छन् त्यसलाई नियन्त्रण गर्नु पर्यो।
सरकारकै गतिविधिले मात्रै उठिरहेछ।
हो, सरकारकै गतिविधिको कारणले गर्दा वितृष्णा पैदा भयो। अहिले कैयौँ सन्दर्भमा आक्रोश, उत्तेजना, आवेग पैदा भयो र हामीलाई देखाइदिउँ नि त भनेर सडकमा पनि गएका छन्।
त्यसो भए यही बिचमा
होइन, हिजो सञ्चार मन्त्रीज्यूले के भन्नुभयो भने तपाईँले जवाफ, हामीले मात्रै यो 8 महिनाको सरकारले गरेर मात्रै राजावादीहरू त्यो खालको शक्तिमा आइरह हो, हाम्रो त्यो खालले बडा हो, हामीले मात्रै हो भनेर भन्नुभयो।
यसको अर्थ मैले यहाँ जोड होइन, मैले हो होइन, त्यस्तो होइन,
त्यसमा तपाईँहरू पनि पर्नुहुन्छ भनेर उहाँले इङ्गित गर्नुभयो होइन।
हो होइन, त्यसो भनेर हुन्छ। संस्थागत भ्रष्टाचार विरोधी अभियान त कमल प्रचण्ड सरकारले सुरु गरेका थियो नि, हजार दर्जनौँ काण्डहरू संस्थागत भ्रष्टाचारका फाइलहरू खोलेका थिए नि, ती फाइल बन्द किन गरे? फाइल खोलेका फाइलहरू पनि सफाइ दिएको फेरि अपराध कर्ममा जोडिएका पात्रहरूलाई। त्यसले के गर्छ? जनतामा वितृष्णा पैदा गर्दैन, व्यवस्थाप्रति नै वितृष्णा पैदा हुन्छ, आशंका पैदा हुन्छ। त्यस कारण नेतृत्वमा समस्या छ। हो, नेतृत्व खराब छ तर नेतृत्व बदल्न सकिन्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्पहरू समाजवाद हो जो संविधानले देखेको छ। तर लोकतन्त्रको विकल्प निरङ्कुश राजतन्त्र हुनै सक्दैन, कल्पना पनि गर्न सकिँदैन, किन जनताले स्वतन्त्रता उपभोग गरिसकेका छ होइन। त्यो एकात्मक केन्द्रित शासन व्यवस्थामा त्यो होइन
भनेको त्यो नेतृत्व चाहिँ को हो मान्यज्यू भनिदिनुहोस् त, नेतृत्व
त्यसो त्यो
होइन
चाहिँ को हुन्छ?
जबरजस्ती बहस चाहिँ किन भइरहेछ त?
होइन, मैले यहाँ जोड्नु होइन, अहिले जबरजस्ती बहसको विषय बनाउन खोजिएको छ संसदबाट पनि बाहिरबाट पनि।
जबरजस्ती बहस क्या संसदमा पनि तपाईँले गरिराख्नु भएको छ होइन?
अब ज्ञानेन्द्रले, मैले जोड्न खोजेँ, ज्ञानेन्द्रले स्वभावले पोखरा जान्छन्, अब भोलि गोर्खा जान्छन्, विराटमा जान्छन्, उनी नागरिकको हिसाबले जान्छन्।
पार्टी अध्यक्षले नै बोलिरहनु भएको छ नि यो विषय त।
तर ज्ञानेन्द्रले पनि के सोध्नु पर्यो भने उनी पूर्व राजाको हैसियतमा सेवा सुविधा र सुरक्षा लिएर बसेका छन्। सेवा सुविधा र सुरक्षा लिने, राज्यको सम्पत्ति लिने, खाने, त्यसपछि के हुन्छ भने पूर्व राजा मात्र नभएर ज्ञानेन्द्रले अहिले पछिल्लो समय शिरपाँच लेखेका छन्। हाम्रो नेपालको सन्दर्भमा संविधानले राजा चिन्दैन, हो, शिरपाँच चिन्दैन।
श्री 5 चिन्दैन,
उनी पूर्व राजाको हैसियतमा बसेका पात्र हुन्, उनले शिरपाँच लेख्नु नै के असंवैधानिक चाहिँ लेखायो।
तर शाही झन्डा उहाँले राख्नु भएको छ उहाँले।
शाही निशान होइन, दुईवटा कुरा हो। ज्ञानेन्द्रले जो पछिल्लो समय विगतमा पनि मैले देखेँ शाही निशान प्रयोग गर्छन्, जो 2065 साल हामीले जेठ 17 गते नै 17 गतेबाट के राष्ट्रिय झन्डा राखिएको छ, शाही निशानहरू खत्तम गरिएको छ।
जेठ 15 गते समाप्त भयो।
त्यो चाहिँ असंवैधानिक गतिविधिमा संलग्न यदि ज्ञानेन्द्र हुँदै गयो भने संविधानको दायरामा ल्याउने बाध्यता चाहिँ सरकारको हो। अब सरकारको आधिकारिक धारणा के हो? ज्ञानेन्द्रले शिरपाँचको जो प्रयोग गरेको छ र शाही चाहिँ हो, सरकारले छाडा छोड्न मिल्दैन।
सरकारले छाडा छोड्यो भन्ने हो।
उनी अलोकतान्त्रिक असंवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले जो गतिविधि गर्न थाले, शिरपाँच लेख्न थाले, शाही निशान प्रयोग गर्न थाले भनेदेखि के हो, उनलाई पनि अनुसन्धान ल्याउनुपर्छ। सेवा सुविधा दिने होइन, नागरिकको हैसियतमा राजनीति गर्न पनि पाउँछन्, नागरिकको हैसियतमा 84मा चुनावमा उठ्न पनि पाउँछन्, त्यो उनको नागरिकको स्वतन्त्रता हो जो संविधानले व्यवस्था गरेको छ। त्योभन्दा बाहेक गतिविधिमा गैर कानुनी गतिविधिमा ज्ञानेन्द्र चाहिँ जोडियो भने मेरो त मान्यता के छ, दरबार हत्याकाण्डमा अनुसन्धानको दायरामा ज्ञानेन्द्र र पारस शाह दुइटै ल्याउनुपर्छ, किनकि उनीहरू प्रत्यक्षदर्शी पनि सहभागी पनि छन्। र हामीले प्रष्ट आशंका गर्ने ठाउँ के छ भने वीरेन्द्रको सपरिवारको समूल नष्ट हुँदा ज्ञानेन्द्रको सपरिवार जो त्यहीँ छ, उसले उसको सपरिवारलाई काँडाले नकोरिया कारणले गर्दा कहीँ न कहीँ दरबार हत्याकाण्डमा आशंका गर्ने ठाउँ पर्याप्त छ। त्यसो हुँदाहुँदै पनि त्यसो छानबिन भएको छैन। अनुसन्धानको दायरामा ल्याउनु पर्ने पात्रमध्ये ज्ञानेन्द्र र के अरे चाहिँ पारस शाह हुन्।
बरु त्यो प्रक्रियातिर सरकार
तर
होइन, तर चुनौती दिने थाले नि तपाईँहरूलाई, चुनौती ल कारबाही गर्नुहोस्, हिम्मत छ भने गर्नुहोस् भनेर चुनौती दिइरह।
जानुपर्छ। सरकारको कसले दिया चुनौती, कसले दिया चुनौती?
यहाँ त बोलिदिने, बोले पछाडि त्यो प्रमाणित गर्नु पर्दैन।
होइन होइन, अनुसन्धान होइन, म
जस्तो तपाईँहरूलाई पनि त बारम्बार 17,000 17,000 भनिरहेको अवस्था छ नि त, 5,000कै जिम्मा लिन्छु भनेर पनि भनिदिनु भयो भनेर भनिरहनु भएको छ।
हो 17,000, 17,000मा 13,000 त राज्य पक्षले मारे हो।
बोलिदिने, यहाँ प्रमाणित गर्नु पर्दैन।
मान जनयुद्धको क्रममा 13,000, हामीले 5,000 मारे होइन, त्यो पनि सशस्त्र भिडन्तका क्रममा, चौकी आन्दोलनको क्रममा भिडन्तमै एकाध कमजोरी भएका छ। तर राज्यतर्फबाट 13,000को चाहिँ घर घरमा सुतिरहेका जनता चाहिँ एउटै ठाउँमा 29 29जना चिहान बनाएको चाहिँ नदेख्ने तत्कालीन शासकहरू होइन। अब हामीले युद्धको क्रममा भिडन्तमा मारिएको चाहिँ स्वाभाविक युद्धमा 5,000 भिडन्तको क्रममा माओवादी मार्फत चाहिँ मारेका छन्। तपाईँले सिडिओ कार्यालय मार्फत डाटा हेर्न सक्नुहुन्छ। त्यस कारण त्यो जनयुद्धको क्रममा भएका गतिविधिलाई ल्याएर जोड्न मिल्दैन।
हत्याकाण्डकै विषयमा ल तपाईँहरूको हिम्मत छ, खुबी छ भने छानबिन गर्नुहोस् न, कारबाही गर्नुहोस् न, सक्नुहुन्छ तपाईँहरू?
म यहाँ जोड्न खोज्दै थिएँ होइन, यति ठुलो भयानक दरबार हत्याकाण्ड छानबिन गर्नु पर्दैन, अपराधीलाई कठारमा बेउनु पर्दैन, अनुसन्धान ल्याउनु पर्दैन। यति धेरै चाहिँ अराजकता र दण्डहीनताको स्थिति चाहिँ कति लम्ब्याएर राख्ने। र यही सन्दर्भमा राजावादीहरू बलिया भए भन्ने कुरासँग म कहाँ सहमत छैन भने हिजो मात्र सोभियु निर्वाचन अहिले आजसम्म परिणाम आउँदैछन्। सोभियु निर्वाचनमा देशैभरिमा राप्रपाले एउटा क्याम्पस जितेछ, अनि के नयाँ पुस्ता गएछ, राजावादी भएछ। अनि उपनिर्वाचनमा राप्रपाको जुन झापा राजनीतिकै चाहिँ जिल्लामा पनि 400 भोट पनि कटेको छैन। अनि के ज्ञानेन्द्र साईको जिल्लामा त कति 82 कि 83 भोट आएको देखियो स्थानीय उपनिर्वाचनमा। उपनिर्वाचनले हेर्नुहोस्, पत्रकार महासङ्घको निर्वाचनमा काहीँ देशैभरि कुनै जिल्लामा चाहिँ राप्रपाले जितो।
होइन, तर सार्वजनिक चुनौती तपाईँहरूलाई दिने ठाउँमा आउनु आयो क्या?
तपाईँ चुनौती, तपाईँ के हो चुनौती, के हो चुनौती भने क्या? उपनिर्वाचन हेर्नुहोस् राप्रपा छैन, पत्रकार महासङ्घको निर्वाचन हेर्नुहोस् राप्रपा छैन। हिजो मात्र सोभियो निर्वाचन जहाँ मस्त युवाहरू जो नयाँ पुस्तानी राजावादी बनो भन्ने जो भ्रम फैलाउन खोजिएको थियो त्यो भ्रमै हो भन्ने कुरा हिजोको सोभियो निर्वाचनमा प्रमाणित गरिसकेको छ। जनता अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गएको छैन, होइन, खराब शासकहरूको खराब शासन प्रणालीको विरुद्धमा जनता छ, त्यो हामी पनि छौँ। त्यस कारणले गर्दा सुशासन, समृद्ध सामाजिक न्यायलाई केन्द्रीय कार्य बनाएर अगाडि बढाउने प्रक्रियामा हामीले जनताको साथ समर्थन खोजेका छौँ। ओली सरकारले गरेका व्यथिति अराजकता अनियमितता विरुद्ध हामीले दृढतापूर्वक प्रतिवाद गरेका छौँ। यसको अर्थ अहिले ज्ञानेन्द्र नै अब सामान्य आइहाल्ने हो कि भनेर डराइराख्नु पर्दैन। हामीले जवाफ दिएको हो, डराएको होइन। एकदम कमरेड प्रचण्डले नै जवाफ त दिनु पर्यो।
हौवा यो राजावादी र
अहिले मैले तपाईँहरूले सोध्नु भने जवाफ दियो, तर डराएर दिए होइन नि त।
होइन, अन्तिममा डराएर तपाईँहरू अब त सहमतिको सरकार बनाउँदै भन्ने कुरा पनि आयो नि त।
हो त्यो गलत कुरा हो।
राजावादीको हौवा देखाएर तपाईँ सरकारमा जाने टेको खोज्दै हुनुहुन्छ भनेर भन्दैछन् क्या मान्छेहरू।
होइन, यहाँले के बुझ्नुभयो, सरकार चाहिँ बदलिन्छ तर सरकारमा हाम्रो सहभागिता हुँदैन। यति मात्र बोल्न खोजेँ मैले हो, तर सरकारमा हाम्रो सहभागिता हुँदैन।
यो सरकार बदलिन्छ।
समर्थन हुनसक्छ बाहिरबाट, तर हामी अहिले सरकारमा जाने पक्षमा छैन।
ए भनेको यो सरकार बदलिन्छ भनेको
तर होइन, कङ्ग्रेस एमालेकै अब एजिटी सरकार धेरै दिन टिक्दैन, टिक्ने स्थिति पनि छैन। ओलीजीकै गतिविधिले देखिरहेको छ, यो आफै गलेर झर्छ, केही दिन केही महिना लाग्ला। हामीले अहिले पहिले भनेको थियौँ, अब मेचो परिपक्व हुँदैछ होइन। अब परिपक्वतासँग सरकार बदले पनि हाम्रो सरकारमा सहभागिता हुँदैन है।
शेरबहादुर देउवाले प्रस्ताव गर्दैछ माओवादीले अब प्रधानमन्त्री।
होइन होइन, त्यो नभनौँ, सरकार बदलिन्छ है, तर सरकारमा हाम्रो सहभागिता हुँदैन। सरकार अब नबदलिकन यो मुलुकको चाहिँ राष्ट्रिय स्वाभिमान नरहने, राष्ट्रिय अखण्डता नरहने भयो, सुशासन सन्दर्भ सामाजिक न्यायका मुद्दाहरू चाहिँ सिद्धिने भए, जनताको ध्यान अन्ततिर जाने भयो, सरकारप्रतिको वितृष्णा हुँदै व्यवस्थाप्रतिको वितृष्णामा गएर बदलिने भयो। त्यस कारण व्यवस्थाको रक्षा गर्न, यो संविधानको रक्षा, संविधान सफल कार्य गर्न पनि के हुने भयो, ओलीजीको नेतृत्वको सरकार त बदल्नु पर्ने भयो। त त्यो सरकार बदले पनि हाम्रो सरकारमा सहभागिता हुँदैन, कुरो प्रश्न छ।
होइन, त्यसो भए काङ्ग्रेसलाई तपाईँहरूले प्रधानमन्त्री बनाउनु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो त पनि।
हामीले भनेको भने म अहिले यसै नभए सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति इमान्दार, वफादार, यो संविधानप्रति चाहिँ उत्तरदायी र जवाफदेही, जनताप्रति उत्तरदायी जवाफदेही जो बन्छ त्यसलाई के भन्छ भने सरकारको नेतृत्वमा लगिन्छ।
प्रधानमन्त्रीले संसदले उठाएको प्रश्नको जवाफ होइन कि संसदलाई जवाफ दिनुभएको थियो प्रधानमन्त्रीले, मलाई त्यो प्रतीत भएको थियो। आज अलिकति सुधारिएको पाइयो र पनि आज पनि कतिपय मान्यहरूले प्रश्न उठाउँदाखेरि तपाईँ त्यहाँ गएर हेर्नुहोस् भन्ने कुराहरू, यो चिचे नक्साको प्रश्न उठ्दाखेरि चाहिँ तिमीले के गरेको थियौ र भन्ने आशयको कुराहरू, पूर्व प्रधानमन्त्रीले टाइम दिनु भएन भनेर माननीयले सोधेको प्रश्नमा चाहिँ उहाँ कतै बिरामी हुनुहुन्छ कि के हो, उहाँको स्वास्थ्य सहज छैन के हो भनेर जवाब दिनु त व्यङ्ग हो।
अध्ययन गर्नुहोस् पनि भन्दै हुन्थ्यो।
यी कुराहरू मिश्रित रूपमा मिसिएर आए। र फेरि पनि यो खालि अहिलेका सम्मानित प्रधानमन्त्रीको मात्रै प्रश्न होइन। प्रधानमन्त्री भनेको कार्यकारी प्रमुखको हैसियतमा सबै आलोचना, विरोध, सहमति, असहमतिको जस अबजस सबै लिने जिम्मेवार पद र जिम्मेवार निकाय हो। त्यसकारणले कसैले अलि विरोध गर्यो भने पनि त्यसलाई ग्रहण गर्ने, सहने र कसैले चाहिँ प्रश्न उठायो भने पनि त्यसको चाहिँ परिपक्वतापूर्वक चाहिँ जिम्मेवार पूर्ण रूपमा ग्रहण गरेर जवाब दिने त्यो शैलीको विकास गर्नुपर्छ। र अलिअलि त सुधारिएको पाइयो र पनि अलिअलि आफ्नै बानी त हो, को छोडला भन्ने चाहिँ हाम्रो गाउँतिर एउटा उखान हुन्छ, त्यस्तै परिराखेका बानीको कहीँ न कहीँ गन्ध आज पनि प्रस्तुत भएको हामीले पायौँ।
जस्तो नि मामाज्यू, अहिले तपाईँहरूले 15 गते कार्यक्रम गर्दै हुनुहुन्छ, गणतन्त्रको पक्षमा हो कि अहिलेको सरकारको रवैयाको विरुद्धमा हो, अलिक प्रश्न पार्नुहोस्।
अब यो अलिकति हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चुनौती आयो भन्ने निष्कर्षमा त पुगेका छैनौँ। 8-10 हजार अथवा 10-15 हजार मानिसहरू नेपालकै नागरिकहरू हुन्, सडकमा निस्केर यो पुरानो व्यवस्था चाहियो भनेर विभिन्न प्रकारका असन्तुष्टिसहित प्रस्तुत भएको हामी पायौँ। त्यसले एक प्रकारको शोचनीय विषय गम्भीर बनाएको होइन, शोचनीय विषयमा हामीलाई बनाएर हाम्रो पार्टीको बैठक बसेर यो व्यवस्था, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अहिलेको संविधान, यसको पक्षमा हामीले आफ्नो पनि कसैको विरोधभन्दा पनि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुको निम्ति 15 गते हामीले चाहिँ बृहत सापेक्षित रूपमा बृहत हामीले चाहिँ प्रदर्शन गर्ने गरेका छौँ।
भनेको सरकारको खबरदारीको लागि होइन 15 गतेको प्रदर्शन।
अब सरकारको काम गर्ने तरिका, शैली, चालढालको पनि त्यहाँ हामी आलोचना गर्छौँ, तर मूलत चाहिँ यो व्यवस्था, यो प्रणालीको रक्षाको निम्ति नै हो र हामीले त्यो प्रदर्शन गर्न खोजेको। सरकारको तरिका पनि हामीले त्यहाँ टिप्पणी गर्छौँ। सरकारमा रहेका दुईटै दलहरूले गणतन्त्रको पक्षमा आफू भएको कुरा राखिरहनु भएको छ। त्यो विषयमा हाम्रो उहाँहरूसित सहकार्य हुनसक्छ, तर जो व्यथिति पैदा भएको छ, जो चाहिँ अहिलेको व्यवस्थाको विरोधमा नागरिकहरू आउने स्थिति जो पैदा भयो, यो कुराको चाहिँ कहीँ न कहीँ जिम्मेवार सरकारले लिनुपर्छ भन्ने कुराको हामी आलोचना गर्छौँ। र माओवादी छुट्टै धार हो, समाजवादी मोर्चा भने पनि त्यसको मूल घटक चाहिँ माओवादी रहन्छ।
सरकारमा
माओवादी चाहिँ यथास्थितिवाद र पुरानो चाहिँ सामन्ती निरङ्कुशतावादका विरुद्धमा उभिएको चाहिँ शक्ति भएको हुँदाखेरि हामी चाहिँ त्यो धारो भन्ने कुरा 15 गतेको प्रदर्शन मात्रै होइन, हामी मधेस अभियानमा होस् या हामी पछिल्लो स्थानीय चुनावको अभियानमा होस् या अरू विभिन्न सङ्घ सङ्गठनका चुनावमा होस् या हामी चाहिँ छौँ है, होइन। हामी चाहिँ जो व्यवस्था ल्याएका यो व्यवस्था रक्षा गर्नुको निम्ति हामी अहिले पनि तयार छौँ। हामी अलिअलि बिग्र्यौँ, अलिअलि हाम्रो त्रुटि कमजोरीहरू भए, हामीले अलिअलि चाल ढाल ढङ्ग पुर्याउन जानेनौँ, ती विषयमा जनतासित आत्मालोचित हुँदै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न पनि त्यो प्रदर्शन। राजतन्त्र आउँदैन। आज पनि एकजना मान्यले बोलिरहनु भएको छ, के हालत होला तपाईँहरूको आन्दोलनको घोषणा भयो भनेर बोल्नुभयो। उहाँको खण्डनभन्दा पनि उहाँ हामी जस्तै सांसदै हुनुहुन्छ, जितेर आएको, उहाँले आफ्नो विचार त्यहाँ राख्नुभयो। त्यो स्थितिमा मान्छेले यो व्यवस्था अब बेठिक भयो भने लाखौँ लाख मान्छे सडकमा आएर आन्दोलन गर्ने स्थिति छैन। राजतन्त्र कहीँबाट पनि आउँदैन। राजतन्त्र कहीँबाट किन आउँदैन भने कि चाहिँ होइन आउँदैन।
47 सालको संविधान बिउताउने अरे
राजतन्त्र कहाँ आइसक्यो, कहाँ आइसक्यो?
आइसक्यो राजतन्त्र भनेर उहाँले भन्नुभएको छ। 25 गते, 25 गते देख्नु भएन,
आइसक्यो रे हो।
पूर्व राजा पोखरा बस्नु भएको थियो, फर्केर आउनुभयो, निर्वाचित
भिड थियो,
गोर्खा जाँदै हुनुहुन्छ माननीयज्यू 9 गते
जानुभयो। अब गोर्खा जानुहुन्छ,
आशीर्वाद लिन गइसक्नुभयो उहाँ।
आशीर्वाद।
त्यही त गोर्खा जानुहुन्छ, गोर्खाबाट यहाँ फर्किनु होला, एयरपोर्टमा आउनुहुन्छ, त्यसरी आउनुहुन्छ। तर राज संस्थाको रूपमा गद्दीमा आउने कुरा किमार्थ सम्भवै छैन। कि त निर्वाचित प्रक्रियाद्वारा दुई तिहाई हुनु पर्यो, संविधान संशोधन गरेर आउनु पर्यो, कि चाहिँ कुनै त्यस्तो प्रकारको विदेशी हस्तक्षेप हुनु पर्यो। यो कुनै पनि सम्भावना नभएको र गणतन्त्रवादी शक्तिहरू अहिले पनि तपाईँले हेर्नुभयो भने जति प्रदर्शन उहाँहरूले चाहिँ भयानक दुःख गरेर गर्नुभयो, त्यति प्रदर्शन त एउटा निर्वाचन क्षेत्रबाट गणतन्त्र पक्षहरूले गर्न सक्छ।
उसो भए 15 गते कति आउँछन् त, उपस्थिति कति हुन्छ,
त्यसो भए 15 गते हामीले सामान्य आफ्नो उपस्थिति जनाउ दिनको निम्ति हामीले गर्न खोजेका हौँ र हामीले देशैभरि पनि कार्यक्रम चाहिँ अभियानको रूपमा गरेका छौँ।
कति जति?
हामीले कमसेकम हामीले चाहिँ 1 लाखभन्दा बढी, 1 लाखदेखि 1.25 लाखसम्म आउँछ।
1 लाख? 1 लाख आउँछन् 15 गते। हामी पनि हुन्छौँ है माननीयज्यू, फेरि त्यो दिन त हामी पनि हेर्छौँ नि हामी।
तपाईँहरू हुनुहोला, तपाईँहरूले हेर्नुभयो भने हाम्रो माओवादीको पहिलेको अस्ति पनि त तपाईँहरूले हेर्नुभयो भने माओवादीको एउटा एक्लै गरेको जुलुस, त्यसमा अलिअलि विप्लवहरूका प्रदर्शन हेर्नुभयो, उहाँले पनि अलिअलि गर्नुहुन्छ। हामी त टुक्रा टुक्री भएर चुडिएर अलिअलि आफै ताछिएर त्यो हामी टुक्रिरहेको आउँछन् मान्छे।
तर मान्यज्यू, जस्तो मुठभेडको अवस्थामा सरकार तपाईँहरू
मुठभेडमा हामी जाँदैनौँ,
होइन,
जान खोज्या हो
होइन
दुर्गा प्रसादजीले पनि आह्वान गर्नुभयो क्या त्यही
किन? त्यसो भए
हामी
दिन।
15 गते नै
मुठभेदमा जाँदैनौँ, शान्तिपूर्ण तरिकाले हामी प्रदर्शन गर्छौँ। अब राज संस्थै चाहियो भने सडकमा मुठभेदै गर्न कोही आयो भनेदेखि त चुप लाएर बस्नु
दुर्गा प्रसादजीले त आह्वान गर्नुभयो
तपाईँहरूले 14 गते गरे पनि हुन्छ, 13 गते गरे पनि हुन्छ, 16 गते गरे पनि हुन्छ।
हामीले गरेका उहाँले किन गर्नुभयो घोषणा?
एकै दिनको त
हामीले गरेका पहिले उहाँहरूले होइन, उहाँहरूले 25 गते त्यो छोडिदिनुहोस्, कुनै हिसाब किताब हुँदैन, मुठभेद गरेरै आएको इतिहास राख्नु होला तपाईँहरू।
25 गते देखेर तपाईँहरू आत्तिनु भयो, डराउनु भयो। 25 गते त ठुलो भिड देखियो
होइन, दुर्गा प्रसादजीले आह्वान गर्नुभएको छ
अहिले हामी मुठभेद गर्न चाहन्नौँ।
भनेको त्यो धम्की हो राजावादीहरूलाई।
कस्तो होइन, कस्तो चाहिँ शक्तिसँग मुठभेद गरेर आएको भन्ने कुरा नोट गर्नु होला। तर अहिले कसैसँग मुठभेदको निम्ति हामी सडकमा जान खोजे आएको, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छौँ भनेर जनतालाई अपिल गर्नुको निम्ति सडकमा जान खोजेको। हामी चाहिँ कुनै पनि प्रकारको अशान्ति चाहन्नौँ, केही डरै छैन।
जस्तो यति डर चाहिँ, यति डर किन?
के डर छ र?
यो व्यवस्था तपाईँले ल्याएन, बोल्न पाउने उहाँहरूले सामान्य राजाले बोल्दा
हामीले ल्याएकोहरू त बोलिरहनु भएको छ। हामीले ल्याएकोहरू त चाहिँ
हिँड्न पाउने, डुल्न
हिँड्न पाउने,
हामीले
पाउने, बोल्न पाउने
डुल्न पाउने बोल्नुभयो उहाँले।
ल्याएको अभिव्यक्तिको स्वतन्त्रता, वाक स्वतन्त्रता, आलोचना गर्ने स्वतन्त्रता, विरोध गर्ने स्वतन्त्रता हामीले ल्याएको हो।
तपाईँहरूले नै ल्याएको हो।
यो व्यवस्था त्यस कारण ठिक छ, त्यस कारणले यो व्यवस्था ठिक छ।
जनतासँग माओवादी कार्यक्रमै बन्द गरिदिनु भयो तपाईँहरूले।
यो व्यवस्थाको रक्षा गर्नको निम्ति हामी सडक, सदन, सङ्घीय सरकारमा छैनौँ हामी चाहिँ त्यसको प्रतिवाद गर्नुको निम्ति चाहिँ सङ्कट पैदा भयो भन्ने कुरा छ नि।
मैले रक्षा गर्ने अवस्था त आएछ नि त उसो भए, त्यो महसुस त गर्नुभएछ।
यस्तो चाहिँ 8-10 लाख मान्छेहरू सडकमा निकालेर आएको हामी।
होइन, 8-10 लाख मान्छेहरू चाहिँ सडकमा निकाल्दाखेरि त केही हुँदैन सजिलै गरी। तपाईँहरूले चाहिँ हामीले विद्रोह भन्ने गरेको चाहिँ रिङ रोड घेर्ने मास हेर्नुहोस् त एकचोटि, त्यसले त चाहिँ तत्कालीन महाराजा नेपाललाई
दुर्गा प्रसादजीले त रिङ रोड घेर्ने भन्दै हुनुहुन्छ।
उहाँले पोहोर पनि भन्नुभएको थियो। उहाँको चाहिँ सङ्गठन, उहाँको चाहिँ तरिका, उहाँको शैली, उहाँको पार्टी फेराई कुनै बेलाको मेरो पनि साथी हुनुहुन्छ होइन।
दुर्गाजी तपाईँहरू सँगै हुनुहुन्थ्यो कुनै बेला।
अब एक वर्ष 1.5 वर्षमा चाहिँ चारवटा पार्टी फेरिसक्नुभयो उहाँले। अब पार्टीको केही पनि छैन।
उहाँलाई नेता बनाइदिनु भयो नि तपाईँहरूले,
हामीले नेता बनाएर बन्नुहुन्न, उहाँलाई चाहिँ समाजले बनाएछ भनेदेखि त बन्नु होला, तर उहाँ नेता बनाउनलाई पार्टी दर्ता गरेर प्रतिस्पर्धा गरेर आउनु पऱ्यो। पार्टी दर्ता गरेर चुनाव एक वान बाई वान प्रत्येक मान्छे बसेर त्यसपछि गएर मान्छेको जनमत लिएर होइन।
सिङ्गल सिङ्गल आउनुहोस् भन्नुभएको छ उहाँले, सुन्नुभयो कि भएन यहाँहरूले?
त्यस्तो चुनौतीको भाषामा उहाँहरूलाई बोल्न चाहन्न, किनभने हामीले चाहिँ कतिपय विषयहरूमा सहमति सद्भाव गरेर अगाडि जानुपर्ने छ। एउटै विषयमा हुन सक्दैन सहमति। राज संस्था चाहियो भन्नेहरूसँग सहमति हुन सक्दैन। जुनै पनि प्रकारको प्रतिवाद गर्न हामी तयार छौँ, नोट गरेर राख्नु होला।
चुनौती कहाँ देख्नु भएको छ आजको दिनमा?
जुनै पनि प्रकारको चुनौती छैन, चुनौती छैन।
चुनौती के हो त? केहीमा पनि चुनौती छैन त आजको दिनमा।
अहिले चाहिँ राज संस्था आउने, पूर्व राजा फेरि फर्केर गद्दीमा आएर भयो भने अस्ति तपाईँले देख्नुभयो नि, त्यहाँ लिएर गएर चाहिँ राख्ने थियो।
झन्डै झन्डै भएको थियो, झन्डै झन्डै त्यो उता लाग्यो
कहाँ झन्डै कसरी हुन्छ, कसरी हुन्छ झन्डै?
गौशालाबाट गइसक्ने अवस्था,
गौशालाबाट।
अनि त हावादारी कुराको पछि लाएर मान्छेले सामाजिक सञ्जालमा भ्रमित पारेर उ गर्ने कुरा चाहिँ सही हुँदैन। त्यति सजिलै 250 वर्षको राजतन्त्र, ठुलो जनताको आन्दोलनले विस्थापन गरेको राजतन्त्र अहिले त्यत्तिकै कसैले टुपुलुको लगाएर राख्न मिल्दैन।
महानेज्यू
सबै गणतन्त्रवादी रमिता हेर्छ
होइन, नेपाली जनताले मुठभेड चाहँदैनन् महाज्यू। नवराज सुवेदीले अन्तर्वार्तामा के भन्नुभएको छ टेलिभिजन कार्यक्रममा, हामीले दलहरूसँग कुराकानी गरिरहेका छौँ, उहाँहरूले स्पेस पाउनुहुन्छ, यदि उहाँहरूले मान्नु भएन, सम्झौता गर्नु भएन भने
सम्झौता गर्नु पर्यो,
होइन।
मुठभेडमा जान्छ भन्नुभएको छ,
सहमति गर्नु पर्यो।
सडकमा मुठभेडको होइन, सडकमा अहिले मान्छे सडकमा मुठभेडको कुरा म गर्दैन।
हामी ब्याक हुँदैनौँ भन्नुभएको छ।
उहाँलाई के चुनौती दिन चाहन्छु भने निर्वाचन आयोगमा दल दर्ता गरेर प्रतिस्पर्धा गरेर आउनुहोस्। तपाईँहरूको पक्षमा जनमत छ भने जनमत प्रमाणित गर्ने ठाउँ त्यो हो, आउनुहोस्।
राजाले पनि चुनाव लड्छन्, राजा देशको साझा, उहाँ चुनाव लड्नुहुन्न, उहाँले भन्नुभएको छ, उहाँले भनिदिनु भएको छ।
हामी त राजाले पार्टी खोलेर आउनु पर्यो नि। राजाले कोही राजै छैन यहाँ, राजा छैन यहाँ। राजाले पार्टी खोलेर पूर्व राजाले पार्टी खोलेर आउनुहुन्छ भनेदेखि त्यो स्पेस दलले दिएका छन्। त्यो स्पेस चाहिँ प्रतिस्पर्धा गरेर आउने हाम्रो जतिको अधिकार उहाँलाई पनि छ। त्योभन्दा अरू कुनै बाटोद्वारा राज संस्था फर्किने कुनै पनि सम्भावना छैन। यो हावादारी कुरा।